यसरी नै अलिकति विमति राख्दै गर्दा के रे के रे के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो।
अब अदालतको गठन हामी कसरी गर्दैछौँ भन्दा आफ्नो पार्टीको कार्यकर्ता लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिन्छौँ, एकैचोटि हामी पुर्याइदिन्छौँ त्यहाँ। र वफादारिता के हुन्छ, जसले नियुक्त गर्यो त्यतापट्टि हुने, त्यो निष्पक्ष र एउटा तरिकासँग नियुक्त भएको हुँदैन।
हेलो साथीहरू, आज धेरै दिनपछि माननीय विश्व प्रकाश शर्माज्यूले संसदमा गएर बडा लम्बा चौडा चाहिँ 36-37 मिनटको चाहिँ भाषण मजाले दिनुभयो। यो सुन्दाखेरि त लाग्यो, आमामामा क्या गजबको भाषण गर्यो भन्ने लाग्छ। तर काउन्टर गर्न एकदमै जरुरी छ। यी फटाहरूलाई चाहिँ काउन्टर गर्न एकदमै जरुरी छ। एक एक चिजको मैले काउन्टर लिएर आएको छु। एकचोटि यो उसको भिडियो सुनौ। यो भिडियो सुनिसकेपछि म यसको काउन्टरहरू लिएर आउनेछु, अन्त्यसम्म हेर्नुहोला।
त्यहाँ गएपछि भन्न थाल्नुभयो पुरानोको दिन गए, पुरानोको अर्थ छैन, पुरानोको औचित्य छैन, यो धरती आफैमा पुरानो हो, के गर्ने? नेपाल देश आफैमा पुरानो हो, के गर्ने? पृथ्वीको मानचित्रमा अर्कै कुनै देश झलक्क टल्केको देश आइपुग्यो भने यताको नागरिकता छोडेर उतै सर्नतर्फ लाग्ने। हामीले मानेका धर्मग्रन्थहरू पवित्र छन्, तर यी प्रत्येक धर्मग्रन्थहरू आफैमा पुराना छन्। अब के गर्ने? संसारको जुन कुनामा पुगे पनि एउटा गोर्खेलाई, एउटा नेपालीलाई सोध्यो भने तिमीलाई मनपर्ने खाना के हो भन्यो भने भात, दाल, तरकारी, गुन्द्रुक नै भन्छ सभामुख महोदय। के गर्ने? पुरानोको दिन गयो भनेर यो हाम्रो पुरानो खानपिनहरूलाई पनि छोडेर जाने।
ए भाउजूका दियोरहरू, बीपी कोइराला पनि पुरानै हुन्, तिनलाई त हामीले मानेकै छौँ। भ्रष्टाचार गर्यौ पुरानाले, बीपीको सिद्धान्त बिर्स्यौ तिमीहरूले। बीपीले भ्रष्टाचार गरेर खाऊ भनेका हुन्, झुटलाई साँचो, साँचोलाई झुट बना भनेको हो कि बीपीको सिद्धान्त पोलेर खाने तिमीहरू अहिले आएर चाहिँ ग्रन्थ भात तरकारीमा अड्केर बसेका छौ। तिमी बीपीको सिद्धान्तमा किन हिँड्न सकेन? किन दाई र भाउजूको कृपामा हिँडिरहेका छौ त? बीपीको सिद्धान्त बोकेर आऊ न। डाक्टर सुनिल शर्मालाई त हामीले सपोर्ट गरिरहेछौँ त, चन्द्र भण्डारीलाई सपोर्ट गर्छौँ हामीले, किनकि उनीहरूले बीपीको सिद्धान्त बोकेर हिँडेका छन्। उनीहरू सच्चा काङ्ग्रेस हुन्, तिमीहरू ठिमा काङ्ग्रेस हौ, तिमीहरू कम्युनिस्ट काङ्ग्रेस हौ। त्यसैले पुराना काम छैनन् भनेको। तिमीहरू बीपी छोडेर मार्क्सवादतिर लाग्ने, अनि त्यसपछि तिमीहरूलाई चाहिँ पुरानो भनेर हामीले ढोगिराख्नु पर्ने।
तर कसैले अदालतको आदेशलाई यसरी नै अलिकति विमति राख्दै गर्दा के रे के रे के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, राजसभाको सभापतिले कुनै बेला बोल्नुभएको। चारवटा जिल्ला अदालत एउटै कुरा बोल्छन् धरोटीमा छोड्दै गर्दा पनि। कास्की भन्यो कास्की जिल्ला अदालत, चितवन भन्यो चितवन जिल्ला अदालत, रूपन्देही भन्यो रूपन्देही जिल्ला अदालत, काठमाडौँ भन्यो काठमाडौँ जिल्ला अदालत, सबै अदालतहरूले भन्छन् कहीँ पनि कसुर नगरेको भन्ने देखिन सक्ने अवस्था छैन। त्यसैले अहिलेलाई चाहिँ धरोटी त लिन्छौँ, पछि ठहर गरे बमोजिम हुने गरी, तर तिमी निर्दोष छौ भन्ने देखिएन। अनि उच्च अदालतले भन्छ तिमीले दोष गरेको भन्ने देखिने कुराहरू बढी छन्, त्यसैले तिमीलाई बाहिर राख्न सक्ने अवस्था छैन। तिम्रो सँगैको काम गर्ने सँगैको सहयात्री छविलाई चाहिँ भित्र, तिमीलाई बाहिर मिलेन, तिमीलाई पनि भित्र।
हो रहेछ त नि के, तिमीहरूको बाउकै अदालत रहेछ त, अब के गर्ने त? रविले त भनेको थियो तिमीहरूको बाउको अदालत हो र, तर हो रहेछ, तिमीहरूको बाकै अदालत रहेछ। सुन त तिमीहरूका बाले के भनेर, यही मैले केही बोल्नै पर्दैन, तिमीहरूको बाले नै मेरो अदालत भनेर स्वीकार गरेका छन्। सुन, कान खोलेर सुन।
अब अदालतको गठन हामी कसरी गर्दैछौँ भन्दा आफ्नो पार्टीको कार्यकर्ता लगेर सर्वोच्च अदालतको न्यायाधीश बनाइदिन्छौँ एकैचोटि। कुनै जुडिसियरी एक्सपिरियन्स हुँदैन, न्यायिक अनुभव नभएको, वकालती अनुभव होला, मा यति वर्ष वकालत गरेको आदि इत्यादि भनेर हामी पुर्याइदिन्छौँ त्यहाँ। र वफादारिता के हुन्छ, जसले नियुक्त गर्यो त्यतापट्टि हुने, त्यो निष्पक्ष र एउटा तरिकासँग नियुक्त भएको हुँदैन। त्यसले अर्को ठुलो दुष्परिणाम ल्याउँछ।
अहिले भइराखेको कुरो अघि मैले भनेका कुराहरू छन् नि। यो
अदालतको नियुक्ति यसरी हुन्छ भन्ने थाहा पाएको भएदेखि आज यो स्थितिमा आउँथ्यो त रवि? बिचरा ऊ आलो काँचो छ, भर्खरै राजनीतिमा आएको, केही बुझेन। योभन्दा के बोल्नुपर्छ मैले?
राजसभाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट।
अरूलाई नसिहत दिनुभन्दा तिमीहरू पनि तिनवटा भबाट बच। एउटा भुक्ने बानी, एउटा भ्रष्टाचार र एउटा भाउजू। यो तिनवटाबाट बच, नभए 84मा पत्ता साफ हुनेवाला छ।